हेलो नमस्ते अनि welcome to my channel Kalpana Vlogs. अनि आज चाहिँ म मेरो घरमा छु हैन। अनि हिजो आएको, हिजो हैन, घर आइपुगेको चाहिँ हिजो। अनि एकदमै धेरै पानी परिराखेको रहेछ हैन हिजोसम्म। अनि एटलिस्ट आज बिहान पनि त्यस्तो धेरै खुलेको थिएन, तर अहिले चाहिँ एकदमै धेरै मौसम चाहिँ खुलेको छ। धेरैभन्दा पनि हिजो अस्तिको अनुसार चाहिँ आज अलिक खुलेको भन्ने कुरा गरिरहनु भएको छ हैन बाबा मम्मीले। अनि आज चाहिँ घरमा बाबा मम्मी चाहिँ हुनुहुन्न, अनि म चाहिँ छु। मैले चाहिँ आज यति धेरै लुगा धोएर सुकाएको छु के, यति धेरै लुगा धोएर सुकाएको छु। काँक्रा पनि खाइरहेको छु। सो अबको केही समय चाहिँ मेरो गाउँको भ्लग्स हुन्छ है, र मेरो गाउँ के कस्तो छ तपाईँहरूलाई म भिजिट गराउँछु। काँक्रा खाँदैछु म चाहिँ। आज चाहिँ मैले चाहिँ ऊ त्यहाँदेखि यहाँदेखि हेर्न सक्नुहुन्छ उपरसम्म यति धेरै लुगा धोएर सुकाएको छु क्या यहाँनिर। अनि यहाँनिर के छ, यहाँ साइडमा चाहिँ हाम्रो केराको बोटहरू छ होइन। हाम्रो यो चाहिँ केराको बोट हो, दुई तिन घरी निस्केको पनि छ। अनि यता आजको वेदर चाहिँ यस्तो छ, माथिबाट पानी पर्न लागिसक्यो हो। अनि आकाश चाहिँ यतिको खुलेको छ, तर मजाले घाम लागिरहेको छ। अनि दसैँ जस्तो लागिरहेको छ मलाई, यस्तो मजाले खुलिरहेको छ कि। अनि हाम्रो यतातिर चाहिँ पानी चाहिँ यसरी सबैको घर घरमा हुन्छ क्या। यहाँनिर के छ, अथा माथि राखिदिएको मैले, यो धारा चाहिँ तल थियो, माथि राखिदिएको। यस्तो मजाले खुल्छ होइन। मैले चाहिँ यो चाहिँ यहाँनिर लुगा धुनु सजिलोको लागि यहाँ लिएर आएको क्या। यो चाहिँ बन्द गरिदिएँ मैले। अब म हाम्रो परतिर के के छ म तपाईँहरूलाई देखाउँछु है। अथवा कस्तो केले टोक्यो मलाई। अनि यहाँ चाहिँ हाम्रो चाहिँ पुरै यो आँगनमा चाहिँ यसरी यो घाँस पलाएको छ। अनि यो घाँस चाहिँ हामी चाहिँ गाईलाई काटेर दिन्छौँ। अनि यहाँनिर यो आँगनहरू पनि पुरै सफा गर्नुपर्ने बेला भएको छ हाम्रो चाहिँ होइन। अनि अब हामी सफा गर्छौँ। अनि आज चाहिँ यसरी लुगा धोएर सुकायो। अब यहाँबाट कस्तो भ्यू देखिन्छ, उफ तल दुधकोसी खोला देखिन्छ तल। यहाँनिर चाहिँ यो चाहिँ मितेरी ब्रिज हो हैन, सानो मात्रै देखिन्छ। यो चाहिँ दुधकोसी खोला हो, तल तल देखिराखेको छ हैन। अनि माथि चाहिँ दुधकुण्ड माउन्टेन, यहाँनिर चाहिँ दुधकुण्ड माउन्टेन देख्थ्यो, त्यो चाहिँ अहिले कुहिरोले छोपेको छ। अनि अब के छ, अनि त्यसपछि हाम्रो तलतिर यहाँनिर हेलिप्याड भइहाल्यो, मैले तपाईँहरूलाई देखाइसकेँ। सो अब हाम्रो परतिर के के छ हेरौँ है। अनि यहाँनिर चाहिँ ओहो टी सर्ट, यहाँनिर टी सर्ट चढेछ, सुकाइदिनुपर्छ होला। अनि यो चाहिँ हाम्रो फोहोर राख्नु भइहाल्यो। त्यसपछि गएर यहाँनिर के छ, अङ्गुर चाहिँ धेरै फलेन छ, टिपेर खाइदिउँ न। पाके कि पाकेन, दुइटा चाहिँ पाकेछ। कोमिलाई ढोगेको अथवा अङ्गुरको फेदमा चाहिँ अमिलो छ, पाकेको छैन, टिपेर चाहिँ खाइदिउँ न। अलिक पाकेको छैन कि अङ्गुर चाहिँ, अमिलो। यहाँ इलायचीको बोट छ, यहाँनिर के छ, रुख गोलभेडा छ, त्यसपछि त्यहाँ केरा भइहाल्यो। अब हामी परतिर जाउँ है, के के छ। यहाँ हेर, ओ हेलो, यति ठुलो ठुलो बालो छ नि। यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ पिरालुको पात हो होइन, यति ठुलो ठुलो छ नि, यति ठुलो ठुलो छ। अनि पहिला चाहिँ हामी चाहिँ बच्चामा चाहिँ यो पिरालुको पात चाहिँ टिपेर छाता बनाएर गर्थ्यौँ क्या, यति ठुलो ठुलो छ यस्तो छ। जुनार छ। अस्ति मैले यहाँको जुनार पनि लगेर अचार बनाएर खाइदिएँ। यो जुनार चाहिँ हाम्रो होइन है, तर पनि मैले टिपेर लगेर खाइदिएँ। अब के छ, तिते करेला छैन, छ काँक्रो छ। उसबाट हाम्रो काँक्रो चाहिँ धेरै छैन, यहाँ एउटा रहेछ, पहिलाको जस्तो धेरै छैन। अनि यस्तो ठुलो ठुलो पिरालोको पात छ नि यहाँ होइन, यति ठुलो ठुलो छ, यहाँ हेर्न सक्नुहुन्छ। झन् यहाँ कति ठुलो छ, यति ठुलो ठुलो छ बाप्पा। अब हामी घरतिर जाउँ। के छ हो, यो चाहिँ हाम्रो घरको आँगन हो। यहाँबाट कता मैले देखेको थिएँ कि यहाँ के हो। आज यति धेरै लुगाहरू सुकाएको छु। मजाले आउँछ। ल के खस्यो? त्यहाँ बिसा न नि। केराको बुङ्गा नि ल्यायो कि, यो चाहिँ मेरो भाइले केरा बोकेर ल्याएको अरे होइन। कहाँ राख्नु खोजेको? ल फर्सी पनि रहेछ त। बिस्तारै बिस्तारै, अम्मौ चोट लाग्छ होइन, सानै रहेछ त। घरको केरा बुङ्गा एउटा मात्रै रहेछ होइन, यसको नि अचार बनाएर खानुपर्छ। आया ए फर्सी रहेछ एउटा। आचा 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 केले टोक्यो, कस्तो मजाको काँक्रा जस्तै रहेछ फर्सी पनि। खै मम्मी चाहिँ
एकछिनमा
बाबा
आउँदा
खासै ठुलो ठुलो भएको रहेनछ नि त, टुप्पा भएर हो यो, टुप्पा भएर रहेछ यो चाहिँ। फेद चाहिँ ठुलै रहेछ होइन। ए दुईवटा रहेछ त बुङ्गा त।
छुट्याएर ल्याएर एउटा
ओ दुईवटा बुङ्गा रहेछ। अब यसको अचार खानुपर्छ। यसको अचारको रेसिपी म छुट्टै बनाएर देखाउँछु। कति फ्याल्नु छ। ल यो चाहिँ हाम्रो घरको केरा है। ढोक्रोमा उयो ऊ पनि लगाउने हो। अब हामी चाहिँ यो केरालाई चाहिँ के गर्छौँ भन्दाखेरि उयो स्याउलाभित्र राखेर भित्र बोराभित्र राख्छौँ, धोएर राख्नुपर्छ अरे होइन। मलाई पनि राम्रोसँग थाहा छैन। यो चाहिँ यहाँनिर होइन नुन पानी र तातो पानी
नुन पानीले त्यहाँ भिजाउनु पर्छ नि।
नुन पानीले भिजाउनु पर्छ अरे होइन। बाबाले रेडी गर्दै हुनुहुन्छ।
त्यहाँदेखि हामी कस्तो हुन्छ यहाँ चलाइ गर्नुपर्छ।
यो चाहिँ नुन पानी र तातो पानी राखेर चाहिँ केरालाई चाहिँ यसरी छ्यापेर पकाउनु पर्दो रहेछ होइन। म नि फर्स्ट टाइम हेर्दैछु यहाँ केरा कसरी पकाउँछ भन्ने कुरा चाहिँ।
के भन्छ स्वीकार गरेको सपोर्ट
यो चाहिँ यसरी यहाँनिर होइन, यो केराको यो भित्रभित्र चाहिँ यसरी राख्दो रहेछ। अनि यो राखेपछि चाहिँ पाक्दो रहेछ क्या छिटो। मैले पनि आज हेर्दैछु।
यो मेरो फर्स्ट टाइम हो केरा कसरी पकाउँछ भनेर चाहिँ। यो चाहिँ गाउँघरको स्टाइल हो, अब धेरै केरा फार्मिङतिर चाहिँ छुट्टै होला। अनि यो चाहिँ लोकल तरिकाले चाहिँ यसरी केरालाई चाहिँ पकाउने तरिका चाहिँ यो रहेछ होइन।
बनमाराहरू हाल्दा पनि हुन्छ यस्तोमा।
अबको कति दिन पछाडि यो हुन्छ, एक हप्ता पछाडि लगभग हुन्छ होला। यहाँ हेर्नुहोस् है, सबै यो केराको भित्रभित्र यसरी सेउला राखिदिएको छ। अनि यहाँनिर सेउला लाउँदै हुनुहुन्छ बाबाले। अब यसरी केरा पाक्छ एक हप्ता पछाडि। यो चाहिँ पुरै यो सबै छोप्नु पर्दो रहेछ, यहाँ हेर्न सक्नुहुन्छ होइन।
अलिक
अब चाहिँ यो पुरै यसरी सेउलाले यस्तो गरिसक्यो होइन।
कल्पना
अनि अब त्यहाँनिर बोरामा लाउनु
अलि अरिया त राख्नु।
खालि उता
लागेको छ।
यो चाहिँ मैले पाइन्छ सुँगुरको पसिना होइन, त्यहाँ फल्याएको छ नि त यहाँतिर।
ल यहाँनिर चाहिँ केरा पकाउँदै हुनुहुन्छ बाबा मम्मीहरूले
यसले यसको यस्तो छ नि। अनि पर पर कति निक्ले
निक्लिसक्यो।
होइन। यहाँनिर सबै यसरी राखेर
अलि यता घचान पर्दै चाहिँ एक्लो जानुपर्छ त्यतिखेर पछि यसो कामै छैन।
यो यहाँ धुवा गइसकेपछि यो केरा पाक्छ है।
फेरि